आउलान्।
ठुला बुटो होला यताबाट नि पेलिछ, उनीबाट झरिछ का।
दर्शकवृन्द नमस्ते। हामी अहिले मोदी गाउँपालिका वडा नम्बर 2 देउपुरको दोबाटामा छौँ र यो कोरुङ्गाको पहिरो, जुन पहिरोले सडकलाई निकै अवरुद्ध बनाइरहन्छ, त्यो पहिरो नेर छौँ र यो अहिले यो पहिरो माथिपट्टि बढ्ने क्रम छ। हिजो बेलुकादेखि यो माथि बस्तीतिर आइरहेको छ यो पहिरो र यहाँ दोबाटा जहाँ अहिले 5वटा घरहरू छन्, यो बस्ती नै जोखिममा परेको अवस्था छ। यहाँ म तपाईँलाई देखाउँछु, एउटा घर भत्केको छ। टिकाराम जैसी जो माउरी पालनमा निकै प्रख्यात पनि हुनुहुन्छ, यो दोबाटाको बासिन्दा हुनुहुन्छ, उहाँको घर यो रातिको वर्षाले चाहिँ भत्केको छ र भत्किने क्रममा पनि छ। यतापट्टिको बारतली खसिसकेको अवस्था हो भने ए पहिरो भर्खरै भर्खरै यतापट्टि पहिरो पनि खसिसक्यो। यो क्रमशः चाहिँ खस्ने क्रममा छ, यसरी चकिरहेको अवस्था छ र यहाँ तत्काल यो सरसामानहरू सार्नुपर्ने अवस्था पनि देखियो। यो बस्तीलाई स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको छ। यस्तो हुन्छ भन्ने त अनुमान थियो, तर यति छिटै यता आउला जस्तो हामीले महसुस गरेका थिएनौँ। हामीसँग यहाँ हुनुहुन्छ टिकाराम जैसी। थोरै यो पहिरोको, हजुर, यो कति बेलादेखि यस्तो भयो यहाँ?
यो लिगाङ त्यही 7 बजेतिर, 6, 4, 5, 6, 7 त्यही हो।
ए ए त्यति बेलातिर चाहिँ खस्न थाल्यो।
यो त्यति।
अहिले घर चाहिँ अलिकति खसिसकेको छ होइन?
खस।
सामानहरू सार्नुपर्ने अवस्था छ यहाँ।
सामान सार्नु पर्ने, अब त्यहाँ बसी सामान सार्न सुरु गरिदियो।
ए सुरक्षा निकायमा खबर गर्नुभएको छ होइन? खबर भइसकेको छ। 10 बजीतिर आउने कुरा छ।
10 बजे।
ए अब यहाँ बस्न मिल्ने जस्तो देखिएन होइन?
छैन, यहाँ बस्न यो सामान सार्यो, भात पकाउनु तयार छ, यी सामान आज साथ भात पकाउनु चिकन नि पकाउनु आएको, राति फुटेछ, चिकन नि फुटेको छ, यहाँ आउनु हिँड्दा गएको छैन।
हजुर। ए किचन पनि फुटेको छ? ए आँगनै फुटेको छ। हजुर। ए हुन्छ, सुरक्षित ढङ्गले रहनु होला। हजुर हुन्छ, हस्। यहाँ तत्काल उद्धारको आवश्यकता देखिएको छ। पहिरो खस्ने क्रम पनि छ, हामीले हेर्दा हेर्दै पनि भर्खरै खसिरहेको छ। अब यो बस्ती नै जोखिममा परेको अवस्था हो। यो माटेका ढुङ्गाले छाएको यो बार्दली कौसी चाहिँ खसिसकेको छ भने यहाँ यसरी चिरा चिरा परेको छ। यो अत्यन्तै जोखिमपूर्ण ठाउँ पनि हो। तल ठुलो पहिरो गएको छ। अहिलेसम्म बस्तीमा चाहिँ आएको थिएन र यो हिजो अस्ति बेलुकाको ठुलो पानीले यसलाई गालेको हुनाले पनि होला यो सामुदायिक वन उपभोक्ता समूहको, कोरुङ्गा सामुदायिक वन उपभोक्ता समूहको यो कार्यालय हो। यो पनि क्षतिग्रस्त भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अत्यन्तै जोखिमपूर्ण अवस्था देखियो। सँगै यहाँ अर्को घर पनि छ माथिपट्टि। बस्ती नै स्थानान्तरण गर्नुपर्ने जस्तो सम्भावना देखिन्छ। अहिले खासै त्यति पानी त परिरहेको छैन, तैपनि पहिरो अगाडि यसरी यहाँनिर पहिरो खसिरहेको छ। तत्काल उद्धारको आवश्यकता देखिन्छ यो सामानहरू व्यवस्थापन गर्नको लागि। सुरक्षा निकायमा पनि खबर गरिसकेको अवस्था हो, अहिलेसम्म आएको अवस्था छैन। सम्बन्धित सबै निकायहरूको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ सरसामानहरू सार्नको लागि र यो बस्तीमा रहनुभएका गाउँलेहरूको व्यवस्थापनको लागि सबैको सरसहयोगको हामी अपेक्षा गर्दछौँ। मनसुन सक्रिय भएको छ, जसको कारणले गर्दा यस्ता विपदहरू निरन्तर आइरहेका छन्। विपद व्यवस्थापनको निम्ति पुनर्स्थापनको निम्ति काम गर्नुपर्नेछ। स्थानीय सरकारले पनि समयमै यो बस्तीलाई सुरक्षित बनाउनेतर्फ अथवा यसको व्यवस्थापन गर्नेतर्फ समयमै पहल कदमी चाल्न सकोस् भन्ने हामी कामना गर्छौँ। आज 25 गते श्रावणको बिहानको समय छ। पानी नपरिरहेको अवस्थामा पनि पहिरो झरिरहेको छ भने अब अलि पानी बढ्दै गयो भने अप्ठ्यारो पर्न सक्छ। त्यसैले यथाशक्य छिटो यो बस्तीलाई सुरक्षित बनाउनेतर्फ, यहाँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नेतर्फ चाहिँ सम्बन्धित निकायको पहल हुन सकोस् भन्ने हामी कामना गर्दछौँ। हामी पछि जोडिनेछौँ। अहिलेलाई हामीहरू यहाँहरूलाई यो जानकारी गरायौँ। यो पहिरोका कारणले 5वटा घरहरू जोखिममा परेको अवस्था छ। यहाँ हामीसँग स्थानीय नजिकै पहिरो नजिकै घर छ कुमार केसीज्यू, उहाँको घर पनि ठ्याक्कै अहिले नजिकै आएको छ पहिरो। कुमारजी, घर नजिकै पहिरो आएको छ, यो कति बेलादेखि यस्तो भयो?
अहिले बेलुका।
अहिले बेलुकाबाट। ए, अब यो घर बस्नु त जोखिम भयो होइन?
खासै खतरा भयो अब।
हजुर, अब यहाँ सडक त रोकिहाल्यो नै बाटो होइन?
अब यो खोलाकै राजमार्गहरू थियो।
हजुर, अब बस्ती स्थानान्तरण गर्नुपर्ने जस्तो देखियो होइन? हजुर, सामानहरू सार्नुभएको त छैन हजुरहरूले?
हल्का देखियो। अब पोहोर हो अब।
हजुर।
अब यस्तै वर्षा त भइहाल्यो।
हजुर, यो त बढ्दै आउँछ पानी बढ्यो भने त होइन?
गयो त यहाँको धारो फाल्यो, अब सबै गयो।
हजुर, धारो पनि आजै अहिले नै भत्कियो। यहाँ धारो पनि यसरी भत्किसकेको छ। हुन्छ, सुरक्षित रहनु होला। हजुर, हस्, धन्यवाद।